चिसोको बेलामा नवजात शिशुमा आउन सक्ने समस्याहरू, जोखिमहरू चाहिँ के के हुन्?
यो जुन ठुलो मानिसमा जोखिम हुन्छ त्यही नवजात शिशुमा पनि हो। भनेपछि जिउको टेम्परेचर कम हुनु, इन्फेक्सन लागिहाल्नु। किनभने यो चिसोको मौसममा के हुन्छ भने जसले पनि नवजात शिशुलाई स्याहार गर्नुहुन्छ उहाँले आफ्नो हात मजाले धुनुहुन्न, अनि त्यसले गर्दा बच्चा त एकदम छिटो रोग बच्चालाई समात्छ होइन, त्यही भएर बच्चालाई छिटै इन्फेक्सन हुनु भन्ने एउटा भयो। त्यसपछि बच्चालाई अनावश्यक रूपमा हामी धेरै लुगा लगाइदिन्छौँ होइन, त्यसले गर्दा धेरै पसिना आएर बच्चालाई चाहिँ भित्रभित्र चिसो पनि भएको हुन्छ र छालामा पनि बच्चाको समस्या हुनसक्छ। त्यही भएर ठुलो मानिसमा हुने समस्या र सानो बच्चामा हुने समस्या लगभग लगभग एकै प्रकारका हो, तर पनि ठुलो मानिसले समस्या भयो भने बोल्न सक्छन्, बच्चाले बोल्नै सक्दैन, त्यही भएर हामीले विशेष स्याहार चाहिँ गर्नुपर्ने हुन्छ।
विशेष गरी बच्चामा चाहिँ रुघाखोकीको समस्या, ज्वरो आइरहने समस्या चाहिँ यो चिसो मौसममा बढी देखिन्छ भन्नुहुन्छ कि यस्तो चाहिँ किन हुन्छ?
यो पनि इन्फेक्सन हो। यो जुन हाम्रो चिसोको मौसम छ त्यतिखेर हाम्रो जुन मैले अघि नै भने फ्लूको भाइरस होइन, यो हुन्छ होइन। अनि हामीले सरसफाइको ख्याल गरेन, हामीले हात मजाले धोएन बच्चालाई स्याहार गर्दाखेरि भने अर्को मानिसबाट अर्को बच्चामा चाहिँ तुरन्तै इन्फेक्सन सरिहाल्ने हो। अर्को फेरि कस्तो छ भने बच्चाको तुरन्तै जुन यो रोग प्रतिरोधात्मक क्षमता जुन हुन्छ त्यो त बन्ने विकास भइराखेको अवस्थामा यो चाहिँ छिटै बच्चालाई इन्फेक्सन चाहिँ छिटै हुन्छ।
भनेको बच्चालाई स्याहार गर्ने व्यक्तिले चाहिँ कस्तो कस्तो कुरामा ध्यान दिने?
बच्चालाई स्याहार गर्ने व्यक्तिले सबभन्दा पहिला त बच्चालाई जुन खाटमा हामी राख्छौँ त्यसमा चाहिँ तलैदेखि याद गर्नुपर्ने हुन्छ, किन बच्चाहरू छिटो छिटो पिसाब फेरिराखेका हुन्छन्। कहिले कहिले हामी याद गर्दैनौँ, एउटै डाइपर 6 घन्टा 8 घन्टा हामी लगाइदिइराखेका हुन्छौँ, बाहिरबाट देखिँदैन तर त्यहाँ चाहिँ यो हुन्छ। अर्को चाहिँ हामीले कस्तो प्रकारका तन्ना लगाएको छौँ, बच्चाले हामीले कस्तो लुगा लगाइरहेछौँ। अहिले अब बजारमा विभिन्न मेटेरियलका लुगाहरू पाउँछन्। हामीले जहिले पनि भन्छौँ बच्चालाई लुगा लाउँदाखेरि नरम सुतीको लुगाबाट सुरु गर्नुपर्छ। हाम्रो नेपालीमा जुन हाम्रो भोटो टोपी लगाइदिने चलन थियो त्यो एकदमै राम्रो चलन थियो मलाई जस्तो लाग्छ होइन। यो सुतीको पनि हुन्छ, नरम पनि हुन्छ, बच्चाको स्किनलाई पनि भनौँ न नराम्रो चाहिँ गर्दैन। अनि त्यसपछि उनी लुगाहरू बच्चाको तापक्रम मेन्टेन गर्नु एकदम आवश्यक हुन्छ। तथापि त्यो भनिरहँदाखेरि बच्चालाई चाहिँ एकदमै धेरै लुगा लाएर मैले हेर्छु आमाहरूले एकदम यति धेरै लुगा लगाइदिनुहुन्छ कि बच्चा पनि एउटा ह्युमन बिइङ हो नि त, एउटा प्राणी हो, उसलाई पनि गाह्रो हुन्छ, उसले बोल्न सक्दैन तर उसलाई गाह्रो भइराखेको हुन्छ। त्यही भएर हामीले बेला बेलामा चेक गर्नुपर्छ।
बच्चालाई चाहिँ कसरी कपडा लगाइदिने?
बच्चालाई पनि तहमा लगाउनुपर्छ, किन बच्चालाई मैले अघि नै भने तलको तह जुन हुन्छ त्यो सधैँ सुती लगाउनुपर्छ हामीले, किन सुती भनेको बेस्ट होस् हाम्रो छालाको लागि, त्यही भएर सुतीको लुगा लगाउने। त्यसपछि लेयरिङ गर्दै आउने। बच्चालाई बाहिर लिएर जाँदै हुनुहुन्छ भने टेम्परेचर कति छ बाहिर, हाम्रो देशमा टेम्परेचर जाँच्न चलन छैन, विदेशमा जहिले पनि मान्छे बाहिर निस्क्यो कि बाहिरको तापक्रम कति छ त्यसले हेरेर त्यो अनुसार लुगा लाउँछन्। त्यही भएर लेयरमा लुगा लगाउनु भयो भने, तहमा लुगा लगाउनु भयो भने, जस्तो टोपी छ, मोजा छ, तपाईँले त्यो निकाल्न सजिलो हुन्छ एकर्डिङ टु the temperature. हजुर।
अब बच्चाको खानपानको कुरा गरौँ। अहिले कतिपय आमाहरूले चाहिँ बच्चालाई आफ्नो स्तन नचुसाएर बाहिरको दुध ल्याएर खुवाउने गर्नुहुन्छ, यसले केही समस्याहरू आउन सक्छ?
यसले धेरै समस्या आउँछ। हाम्रो देशमा बच्चाहरूलाई चाहिँ जेनरली स्तनपान गराउँदाखेरि आमाहरूको अहिलेको डेटाले के देखाएछ भने 56% महिलाले मात्रै आफ्नो बच्चालाई स्तनपान गराउनुहुन्छ। सबभन्दा पहिलो कुरा यो दुध भनेको खाना मात्रै होइन, दुध भनेको आमाले बच्चालाई दिने एउटा रोगसँग लड्ने क्षमताको लागि त्यसमा एकदमै सूक्ष्म तत्त्वहरू हुन्छ। अनि अर्को कुरा के छ भने दुध भनेको भनौँ न जसरी हामीले भन्छौँ नि खोप लाएर रोगबाट बच्न सकिन्छ, दुध पनि आमाको दुध भनेको बच्चाको लागि खोप हो होइन, त्यही भएर आफ्नो दुध खुवाउनुपर्छ। त्यसपछि तपाईँले एउटा आर्थिक पक्ष पनि हेरौँ न त होइन, बाहिरको बट्टाको दुध कति महँगो छ र आमाको दुध चाहिँ हामीले खेर फाल्ने, त्यसलाई सुकाउने, त्यो चाहिँ कुनै पनि हिसाबले राम्रो होइन। त्यही भएर सकभर सुत्केरी आमाहरूले 6 महिनासम्म एक्सक्लुजिभ ब्रेस्ट फिडिङ जुन हामी भन्छौँ त्यही गर्नुपर्छ। र त्यो गर्दा चाहिँ तपाईँको बच्चालाई जुन तपाईँले लिएर डाक्टरकोमा जानुहुन्छ त्यसको जुन भनौँ न त्यो जुन दुःख छ त्यो पनि कम हुन्छ, डाक्टरमा लाने चाहिँ कुराहरू पनि बिस्तारै कम भएर आउँछ।
कम्तीमा पनि बच्चालाई, नवजात शिशुलाई चाहिँ सुत्केरी महिलाले कति पटक चाहिँ स्तन गराउनु पर्ने हुन्छ?
हामीले डिमान्ड फिडिङ भन्छौँ। नर्मली भन्दाखेरि 6 देखि 8 पटक, नभए डिमान्ड फिडिङ, बच्चा जतिचोटि माग्यो त्यतिचोटि हामीले खाना दिनुपर्छ।
यो ल्याक्टोजिन मात्रै खुवाउने बच्चामा चाहिँ केही समस्या देखिन्छ कि देखिँदैन?
बच्चाको एकदमै देखिन्छ। बच्चाको रोग प्रतिरोधात्मक क्षमता कम हुन्छ, उनीहरूले छिटो छिटो बिरामी हुन्छन्, उनीहरूको भुँडी ढाडेको हुन्छ होइन, पेट फुलेको हुन्छ, कन्स्टिपेसन भइराखेको हुन्छ, दिशा गर्न समस्या हुन्छ होइन। फेरि अर्को के छ भने यदि हामीले ल्याक्टोजेन बट्टाको दुध चाहिँ हामी बोतलबाट खुवाइरहेछौँ र बोतलमा यदि हामीले मजाले सफा गरेका छैन, त्यसलाई भनौँ न स्टेरिलाइज गरेका छैन भने बच्चालाई त्यो पनि इन्फेक्सन हुन पनि सम्भावना हुन्छ, जसमा तपाईँलाई डायरिया हुनसक्छ होइन, दिशाहरू हुने सम्भावना, रोग लाग्ने। त्यही भएर आमाको दुध हामीले जहिले पनि बेस्ट भन्छौँ, किन यो जहाँ पनि उपलब्ध हुन्छ, तपाईँले कुनै स्टेरिलाइज गर्नु पर्दैन, कुनै बट्टाको पनि आवश्यकता छैन होइन। यो त प्रकृतिले दिएको एकदमै बच्चाको लागि तपाईँले एउटा ठुलो भनौँ न यति कुरा हामी गर्छौँ, बेबीको फोटोसुट गर्छौँ, के के गर्छौँ, आजभोलि त नयाँ धेरै कुरा छ। बरु आफ्नो दुध मात्रै खुवायो भने तपाईँको बच्चाको लागि, तपाईँ भविष्यको लागि बलियो आधार हामीले आमाहरूले दिन सक्नुहुन्छ।
पक्कै पनि आमाको दुधभन्दा पोसिलो त अरू के नै हुनसक्छ र, तर कहिलेकाहीँ आमाकै स्वास्थ्यमा समस्या भएर आमाको दुध नआएको अवस्थामा खुवाउनु पर्ने अवस्थामा चाहिँ बच्चालाई असर पनि नपरोस् र उसको पोषणमा कुनै असर नपरोस् भन्नको लागि चाहिँ हामीले कसरी सावधानी अपनाउने, के के मिसाएर खुवाउने?
होइन, केही मिसाउनु पर्दैन। अब यदि आमाको दुध आएन, आमाको दुध हामीले खुवाउन सकेन भने त्यसको विकल्प फेरि बट्टाकै जुन हामीले मिल्क रिप्लेसमेन्ट भन्छौँ त्यही हो। गाईको दुध पनि खुवाउने मिलेन, बाख्राको दुध पनि खुवाउने मिलेन, किन भनेको बच्चाको जुन पेट छ, जुन हाम्रो भगवान्ले बनाइदिएको कुरा हो, त्यसमा चाहिँ त्यो पाचन क्षमता नै हुँदैन होइन। गाईको दुध गाईको बच्चाको लागि हो, आमाको दुध आमाको बच्चाको लागि हो। तर यदि छैन भने हामीले बट्टा युज गर्नुपर्छ, किन बट्टामा जुन भनौँ न जुन हिसाबले यसलाई डिजाइन गरेको हुन्छ त्यो मिल्कलाई, त्यसलाई चाहिँ सकेसम्म आमाको मिल्कसँग म्याच गर्न चाहिँ उहाँहरूले कोसिस गर्नुहुन्छ, जुन चाहिँ बच्चालाई सजिलो हुन्छ।
बच्चामा स्वास्थ्य समस्या देखिन लागेको छ भनेर आमाले चाहिँ कसरी थाहा पाउने?
सबभन्दा पहिला त बच्चा रुन्छ, मानिसले बोल्छन् बच्चा रुन्छ होइन। कुनै पनि स्वस्थ बच्चा छ भने ऊ खाना खाएपछि सुतिरहन्छ। बच्चाले समस्या छैन भने जेनरली सुरुको 3 महिनाको बच्चा तपाईँहरूले हेर्ने हो भने they sleep for 18 hours, 18 घन्टा सुत्नुपर्छ। अनि त्यो सुत्नु किन जरुरी छ भने त्यो बेलामा बच्चाको वृद्धि भइरहेको हुन्छ, उसको विकास भइरहेको हुन्छ होइन। त्यही भएर त्यो एउटा भयो। दोस्रो कुरा चाहिँ बच्चाको चाहिँ इन्फेक्सन जुन हामीले भन्छौँ ज्वरो आउने होइन, त्यो चाहिँ हुँदैन। अर्को कस्तो छ भने बच्चालाई चाहिँ डायरिया समस्या समयभन्दा मतलब जस्तो जतिचोटि बच्चा पहिला दिशा गरिरहेको थियो, जस्तो एउटा कुनै बच्चाले, बच्चाहरू जेनरली सुरुमा नवजात शिशुले 3 चोटि 4 चोटि दिशा गर्छन्, कुनै बच्चाले 4 चोटि दिशा गरिरहेको थियो भने अब 8 चोटि 12 चोटि गर्यो भने यो कुराहरू चाहिँ हामीले याद गर्नुपर्छ। बच्चाहरू बोल्न सक्दैनन् भने आमा जुन छ अथवा घरको मानिस जो बच्चासँग बस्छन्, बच्चाको नर्मल बिहेभियर कस्तो थियो र अहिले कस्तो गर्दैछ भन्ने कुरा चाहिँ उहाँहरूले थाहा पाइहाल्नुहुन्छ र त्यो कुरा हामीले याद गर्नुपर्ने हो।
बच्चामा समस्या देखिसकेपछि नवजातमा जब समस्या देखिन्छ कस्तो अवस्थामा चाहिँ हामीले घरमै उपचार गर्न सक्छौँ, कस्तो अवस्थामा चाहिँ हामी अस्पताल नै पुग्नुपर्ने हुन्छ?
मलाई यो कुरामा कस्तो लाग्छ भने नवजात शिशुको मा चाहिँ यदि ज्वरो आएछ र जसलाई हाम्रो नेपाली भाषामा कोखा हान्नु भन्छ होइन, छिटो छिटो सास फेरेछ भने यो घरमा राख्नु नै होइन। म अब यो हुन्छ नि धेरै नै गाईको घिउ छातीमा दल्ने त भिक्स दल्ने धेरै कुरा हुन्छ होइन। बच्चाले कोखा हान्ने जुन हामी भन्छौँ अथवा जुन श्वास प्रश्वासको जुन बच्चाको गति छ त्यो अलिकति पनि बढ्यो भने हामीले हस्पिटल लानुपर्छ, ज्वरो भयो भने लानै पर्छ। र यदि हामीलाई बच्चालाई चाहिँ यदि दिशाहरू तारमतार हुन भयो भने तुरन्तै लानुपर्छ, किन बच्चाहरूको जिउमा पानीको मात्रा कम हुन्छ। उहाँहरूलाई चाहिँ 10 चोटि पनि दिशा लायो भने बच्चालाई तुरन्तै जिउमा पानीको मात्रा कम भएर उहाँहरूलाई धेरै नै गाह्रो हुनसक्छ। त्यही भएर त्यो कुरा हामीले याद गर्नुपर्छ। र यदि बच्चालाई दिशा लागिरहेछ भने धेरै मान्छेले एउटा कुरा के गर्छ भने आमाले दुधै खुवाउन छोडिदिन्छ, किनभने पचेको पच्दैन, त्यही भएर दिशा लायो अनि मान्छेले पानी खुवाउन थाल्छन्। त्यो कहिले पनि गर्नु हुँदैन। आमाले चाहिँ बच्चाले दिशा लायो भने पनि दुधको मात्रा खुवाइराख्नुपर्छ, किन यसले चाहिँ बच्चाको जिउमा पानीको मात्रालाई सन्तुलनमा राख्न चाहिँ हेल्प गर्छ।